यो शिक्षा र राजनीतिमै आउँदैछु म। काठमाडौँका चाहिँ अधिकांश बस्तीहरू, परम्परागत बस्तीहरू खोला नहिँड्ने ठाउँमा र बाली नाली राम्रो नहुने जमिनमा, अलि उच्च ठाउँमा बन्ने यहाँको परम्परा हो, हैन। तपाईँ पाटन नगर मङ्गल बजारदेखि त्यो ठाउँ हेर्नुभयो भने त्यहाँ डुबानको क्षेत्र अहिले पनि छैन। काठमाडौँको असन इन्द्र चोकदेखि भाटभटिनीसम्म जानुभयो भने त्यहाँ कहीँ पनि डुबानको क्षेत्र छैन। किर्तिपुर जानुभयो भने त डुब्दै डुब्दैन, काठमाडौँ सिँगै डुबेपछि त डुब्छ त्यो, होइन। यस्तो हाम्रो ज्ञान हो, यहाँको वास्तुशास्त्रको ज्ञान अथवा इन्जिनियरिङको ज्ञान यस्तो थियो। त्यसमा टेकेर आधुनिक इन्जिनियरिङ आउनु पर्थ्यो, त्यसमा टेकेर। तर हाम्रो आधुनिक इन्जिनियरिङ कहाँबाट आयो भने पश्चिमबाट आयो, युरोपबाट आयो, जहाँ पानी ठुला ठुला नदीहरू बग्नुको सट्टा हिउँ पर्ने देशहरूमा विकसित भएको शिक्षा थियो। त्यो हिउँ पर्ने, जहाँ बाढीको प्रकोप कम हुने ठाउँ, त्यो ठाउँबाट विकसित भएको शिक्षा आएर यो सहरमा चाहिँ सिभिल इन्जिनियरहरू हाबी भए। अनि सिभिल इन्जिनियर हाबी हुने भने चाहिँ के रहेछ भन्दाखेरि सस्तो बनाउने, बलियो बनाउने, उसले जानेको त्यति हो। अनि ग्राहकलाई पनि के चाहिएको छ? सस्तो बनाउने अनि बलियो बनाउने। त्यसपछि उसले अरू कुरा केही गरेन, बगरमा बनाउने कि खोला हिँड्ने ठाउँमा बनाउने कि नबनाउने कि त्यहाँ मूर्ति कुद्ने कि नकुद्ने कि, त्यो केही पनि मतलब छैन इन्जिनियरलाई। उसलाई मतलब छ सस्तो बनाइदिनु परेको छ, बलियो बनाइदिनु परेको छ। सिभिल इन्जिनियर हाबी भयो। तर नेपालमा हाम्रो घर निर्माण, यो काठमाडौँको घर निर्माणमा चाहिँ सिभिल इन्जिनियर हाबी होइन, यहाँको परम्परागत ज्ञान र कलाकारिता हाबी हो। प्रत्येक घरका झ्यालहरूमा, प्रत्येक घरका ढोकाहरूमा, सिलिङहरूमा, खाँबाहरूमा यहाँको कलाकारिता चाहिँ यहाँको मुख्य कुरा हो। तर अब चाहिँ धरहरा जस्ता घर बन्न थालेको, धरहरा जस्ता, धरहरा ढलेर मलाई त खुसी लागेको, तपाईँलाई दुःख लाग्छ होला होइन, दुःख लाग्नुपर्छ भनेर कान्तिपुरले लेख्यो होला, अझ गोर्खापत्र त रोए पनि होला। मलाई चाहिँ धरहरा ढलेको खुसी लागेको, किनभने त्यो ठुलो धराप थियो, त्यो कुनै पनि बेला लड्न सक्ने धराप थियो, त्यसले धेरै मान्छे मार्न सक्थ्यो एउटा। अर्को कुरा त्यो हाम्रो कलाकारितासँग त्यसको कुनै सम्बन्धै थिएन, एउटा काँक्रो उभ्याइदिए जस्तो चिज हो, केही पनि होइन, त्यसमा केही पनि छैन, होइन, केही पनि थिएन। आफ्ना सिपाहीहरू चाहिँ पर पर बस्थे भीमसेन थापाको पालामा, स्थायी क्याम्प त थिएन सिपाहीको। अनि बिचमा चाहिँ नेवार बस्ती भएको हुनाले नेवारलाई सिपाहीमा भर्ती गरिँदैन थियो, होइन। अनि गोर्खेहरू कहाँ बस्थे भन्दाखेरि वरिपरि काठमा बस्थे। अब उनीहरूलाई बोलाउन टेलिफोन थिएन आपत पर्दाखेरि, अनि धरहरामा चढेर बिगुल बजाएपछि सबै दौडेर आउने भएको हुनाले त्यसको निम्ति बनाएको हो धरहरालाई। त्यसको निम्ति त्यसको जनताको प्रयोजनसँग, कलाको प्रयोजनसँग त्यसको केही पनि सम्बन्ध थिएन, होइन। त्यो ढलेर के हुन्छ, ढल्यो भने त्यो टुँडिखेलमा माटोको थुप्रो भयो, त्यो केही पनि भएन, होइन। अब अहिले राष्ट्रवादीहरूलाई फेरि धरहरा चाहिएको छ, बनाउँछन्, होइन, माथि पुग्छन्, त्यो अर्कै डुल्ने ठाउँ हुन्छ, अब राम्रै कुरा हुन्छ। अब चाहिँ डुल्ने ठाउँ बनाउने कुरा हुन्छ, त्यो अर्कै विषय। मैले के भन्न खोजिरहेको छु त भने शिक्षा होस् वा स्वास्थ्यको विषय होस्, तपाईँले तराईमा जानुभयो भने सुत्केरी गराउनु पर्यो भने त्यहाँ चमार महिलाहरूले सुत्केरी गराउँथे, पेट समात्ने बित्तिकै बच्चा कता फर्केको छ भने उनीहरू पत्ता लगाउँथे, त्यति ज्ञान थियो उनीहरूसँग। हाम्रो स्वास्थ्यको सानो कुरा गरेँ मैले, सानो। तर जब डाक्टरहरू आए, सेतो लुगा लगाएका नर्सहरू आए, तर उनीहरूले कहिले बिरामीलाई सेतो लुगा किन लगाएको भनेनन्, र कुनै बिरामीले सोधेन डाक्टरले सेतै लुगा किन लगायो, कालो लाउन किन नहुने, हरियो लाउन किन नहुने, रातो लाउन किन नहुने, त्यो कहिले सोधेन कसैले, कुनै प्रोफेसरले भनेन, कुनै विद्यार्थीले सोधेन। र अहिलेसम्म उनीहरूले सेतै लुगा लाएर आएर उनीहरूले भन्न थाले कि तेल लगाउनु हुँदैन, तोरीको तेल लगाउनु हुँदैन, सुत्केरीले पनि हुँदैन, बच्चाले पनि हुँदैन, कानमा त हाल्नै हुँदैन, आँखामा हाल्यो भने त खत्तम हुन्छ भन्दै गए, भन्दै गएर तेल वर्जित भयो। किन युरोपियनहरूले तेल लगाउनै जानेका थिएनन्, उनीहरूलाई तोरीको तेलको महत्त्व नै थाहा थिएन। अनि यहाँका हाम्रा दिदीबहिनीहरूले लुकी लुकी हस्पिटलमा तेल लगाए, अनि हस्पिटलमा सुत्केरी हुने, अब तेल लगाउन नदिने, अनि घर गएर मात्रै लाउन पाउने हुँदै गयो, हुँदै गयो। तर जब युरोपको एउटा टोली दक्षिण एसियामा यो तेलको महत्त्व के रहेछ भनेर अनुसन्धान गर्न आयो, त्यसपछि उनीहरूले एउटा रिपोर्ट प्रकाशित गरेर भने कि ओहो, तोरीको तेल चाहिँ सबभन्दा कोमल त्वचाको निम्ति पनि एन्टिबायोटिकको काम गर्दो रहेछ।
त्यसपछि अहिले घाममा सुत्दै युरोपतिर सनबाथ भन्दै हैन तेल उनीहरूले लाउँछ। अनि म धुलीखेल हस्पिटलमा गएको, माकाजुको हस्पिटलमा, त्यहाँको प्रिन्सिपल होइन गएको, एकजना कुहिरे मान्छे, विदेशी मान्छे चाहिँ तेल लगाउन सिकाउनु बसेको रहेछ। अब त्यसलाई के गर्ने के गर्ने कि त्यो अब हामीलाई तेल लगाउन सिकाउनु भनेपछि यो के भएको भने हाम्रो परम्परागत ज्ञान, परम्पराभित्र बेठिक पनि हुन्छ, ठिक पनि हुन्छ, दुइटै हुन्छ हैन। परम्परामा छुवाछुत थियो, त्यो गलत थियो हैन। परम्परामा बोक्सी प्रथा थियो, त्यो गलत थियो। परम्परामा जातपात थियो, त्यो गलत थियो। परम्परामा महिलाहरूमाथि अहिले पनि उत्पीडन भइराखेको छ, शोषण भइरहेको छ, दास बनाइरहेको छ महिलाहरूलाई, त्यो गलत छ। तर फेरि परम्परामा धेरै अरू कुरा पनि थियो। परम्परामा खोलामा फोहोर गर्न हुँदैन भन्ने चेतना पनि थियो हैन। परम्परामा सूर्य चाहिँ हाम्रो मुख्य चिज हो भनेर नमस्कार गर्ने चलन पनि थियो। सूर्यलाई भगवान भन्नु र सूर्यलाई नमस्कार गर्नु फरक फरक कुरा हैन, फरक फरक कुरा हो। फोहोर गर्नु हुँदैन भन्ने कुरा थियो, बच्चालाई माया गर्नुपर्छ भन्ने कुरा थियो, बुढाबुढीलाई स्याहार गर्नुपर्छ भन्ने कुरा थियो। यी सबै परम्परा हुन् हाम्रा। परम्पराभित्र राम्रो पनि थिए र बेठिक पनि थिए। तर हाम्रो शिक्षाले के गरिदियो हेर्नुहोस्, हाम्रो शिक्षा कस्तो भन्यो भने त्रिभुवन युनिभर्सिटी सँगसँगै एउटा स्कुल खोल्यो, त्यो स्कुलको नाम हो ल्याबोरेटरी। त्यसलाई नेपालीमा अनुवाद गर्नुहोस् त प्रयोगशाला हुन्छ। स्कुल कहिले प्रयोगशाला हुन्छ? स्कुल त कहिले प्रयोगशाला हुँदैन, तर उसले ल्याबोरेटरी खोलिदिनु भयो अमेरिकनहरूले। किन त्यसो गरेको भने उनीहरू यहाँ हामीलाई प्रयोग गर्न चाहन्थे, यस्तो शिक्षाको प्रयोग गर्न चाहन्थे जहाँबाट मान्छेहरू त निस्क्युन्, तर यस्ता मान्छे निस्क्युन् कि बाजेले गरेको काम चाहिँ गर्न मन नलाग्ने, युनिभर्सिटीमा आमा भेट्न आयो भने नआइदिए हुन्थ्यो भन्न मन लाग्ने, देख मन होइन भेट्न मन नलाग्ने, अनि त्यहाँबाट काम भने केलाई मात्रै बुझ्ने त भने कलम घुमाउनलाई मात्रै बुझ्ने, कलम घुमाएपछि काम, अरू चाहिँ नकाम बुझ्ने। त्यस्तो मान्छेहरूको उत्पादन गर्नु थियो उनीहरूलाई, र उनीहरूले गरेर गए। यस्तो गरेर गए कि अब खल्तीमा सर्टिफिकेट छ, तर यहाँ चाहिँ उसले एउटा अफिस ताक्छ, सिंहदरबार ताक्छ वा कुनै कन्सल्टेन्सी ताक्छ, तर खेत बाँझै छ, खेत उसले देख्दैन, उसले देख्दैन, खेतमा त्यो केही रोप्नुपर्छ भन्ने देख्दैन उसले। भनिसकेपछि हाम्रो राजनीति पनि त्यही हो। तपाईँहरूलाई राजनीतिसँग धेरै मतलब छैन होला, धेरै जसो आजभोलि नेपालमा निजी कलेजहरू खुल्न थालेपछि राजनीतिमा चाहिँ 10+2 देखिका विद्यार्थीहरूलाई असाध्यै कटाउँदै लगियो। यो निजी कलेजले कटाएको होइन, राज्यले कटाएको। राज्यले किन कटाएको हो भने पहिला पहिला के हुन्थ्यो भने 11 र 12 त सरकारी क्याम्पसमा पढ्नु पर्थ्यो, अनि 11 र 12 मा पढ्ने युवाहरूसँग सबभन्दा बढी जोस हुन्थ्यो र उनीहरू गलत राजनीतिको विरुद्ध तुरुन्तै युनियनमा लागिहाल्थे, लडिहाल्थे। अनि त्यो पैसा पनि फेरि सरकारले धेरै बिहे गर्नु पर्थ्यो फीको। अनि सरकारले एउटा शिक्षा नीति ल्यायो। के ल्यायो भन्दाखेरि स्कुल 10+2 चाहिँ स्कुलमै पढ्ने,